नमस्ते सम्पूर्णलाई, म तपाईँहरूकै मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ म तपाईँहरूलाई दुधे झिलझिले धरमपुर डुडामारीदेखि तल आउने बाटो, माइदारदेखि तल आउने बाटो जुन चाहिँ हाइवे तलको हाइवे जोडिन्छ त्यो ठाउँ तपाईँहरूलाई देखाउँदैछु। हामी दुधेदेखि सिधै तल आएर निकै तल छौँ। म एकचोटि झुकेर विराटनगरदेखि आउँदा चाहिँ सिधै यता गएको थिएँ, अनि यता माथि जाने बाटो अलिकति कन्फ्युज भएर राति देखिएन, सिधै गएको थिएँ। सिधै जाँदाखेरि चाहिँ पुरा ठुलो समुद्र भेटेँ होइन। अब म तनावमा परेँ कहाँ पुगेँ पुगेँ भनेर। सो हामी चाहिँ अहिले एकदमै तल्लो भेगमा छौँ, चौरी, जुन चाहिँ तपाईँले यहाँ बोर्डमा देख्न सक्नुहुन्छ। चौरी को को आउनुभएको छ? सो आउनुभएकोहरूलाई त थाहा होला। हामी विराटनगर जाँदाखेरि जहिले पनि यो चाहिँ विराटनगरदेखि भद्रपुर जोडिने बाटो हो यो चाहिँ मेन, यो डाउन साइडको तल्लोपट्टिको हाइवे हो यो चाहिँ। अनि म धेरैचोटि हिँडेको छु यहाँबाट विराटनगर चाहिँ एकदमै राम्रो छ। विराटनगर पुग्ने बेलामा चाहिँ अलिकति 2 किलोमिटर चाहिँ 3 किलोमिटर चाहिँ समथिङ उतापट्टि ऊ थियो, अफरोड थियो, र अहिले चाहिँ 1 किलोमिटर अझै बनाइसकेको छ राम्रो। अनि 2 किलोमिटर चाहिँ अहिले पनि अफरोडै छ। तर यहाँदेखि जाँदाखेरि चाहिँ एकदम छिटो सोलिड पुगिन्छ होइन, एकदम फ्री छ, बाटोहरू पनि एकदम फ्री छ। सो यहाँदेखि सिधै माथि गइयो भने नब्बिसै जाँदाखेरि झिलझिले दुधे पुगिन्छ होइन। यहाँदेखि सिधै गयो भने माइखोला, यहाँदेखि तल चाहिँ कहाँ पुगिन्छ मलाई पनि थाहा छैन होइन, म पनि अनौन छु। यहाँदेखि पश्चिम जानुभयो भने चाहिँ तपाईँ आँखा चिम्लेर विराटनगर पुग्नुहुन्छ है। सो यो चौरी हो, तल्लो भेगमा चौरी सबैलाई थाहा छ होला। दुधे झिलझिले डुडामारी धरमपुरदेखि छुट्टिने गाडीहरू म्याक्सिमम् चौरी आउँछन्। चौरी सबैलाई थाहा भएको कुरा हो। सो सबैलाई धेरै माया अनि धेरै सम्झना छ है त। नमस्ते, सेवारो नोगेन।